नमस्ते and welcome back to my new vlog. Guys, आज चाहिँ मेरो बर्थडे हो होइन, अनि म चाहिँ अहिले बिहान बिहानै पूजासुजा गरेर यसो भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ के अरे हाम्रो नल्कामा चाहिँ पानी भऱ्यो त्यो बाल्टीमा, अनि त्यसमा चाहिँ एउटा चरा खस्यो होइन बिहान बिहानै गाइजहरू। अनि ड्याडीले चाहिँ त्यसलाई उठाएर यो वालमा राख्नु भएको थियो होइन। अनि त्यसैले मैले चाहिँ यता घाममा सुकाएको यसलाई, मतलब भिजेको थियो नि त, अनि सुकाउनलाई राखेको थिएँ। फेरि यो टी सर्टले यसलाई उडाइदिएको थियो गाइज। अनि त्यसपछि धन्न उडेछ। अनि यो अघिदेखि चाहिँ कस्तो यस्तो फ्यात्ल्याक्क खसेको थियो है, अनि अहिले चाहिँ मैले त्यहाँ सुकाउन राखेको थिएँ, उठेछ। अनि सानोलाई हेर्न लगाएको थिएँ कि मैले पूजा गर्ने बेला चाहिँ, अनि सानोलाई यसलाई हेरिराख भनेको थिएँ। अहिले चाहिँ अनि म हेर्न आएको, अनि उडेछ गाइस। जे होस् राम्रो लाग्यो मलाई चाहिँ। आइज आइज, आऊ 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 आऊ। यसलाई चाहिँ उडाइदिनु पर्ने हुन्छ होइन। अनि चाहिँ सुकाउनको लागि मात्र यहाँ राखेको थियौँ हामीले। यो खसेको थियो होइन, अनि मलाई चाहिँ कस्तो नराम्रो लाग्दै थियो। सी यहाँ घाम, यहाँ पनि घाम छ। कसरी च्यापेछ यसले खुट्टाले गाइस। मेरो बर्थडे हो है, अनि हेरौँ गाइस के के हुन्छ, म के के गर्छु आजको दिनमा त्यो म भिडियोमा क्याप्चर गर्ने नै छु। See you. यो चाहिँ यसरी बसिरहेको छ होइन मेरो औँलामा, म चरालाई पनि मेरो औँलामा नछुन्छु भने जस्तै। अन्त यसलाई चाहिँ दाना ल्याइदिन्छ सानोले। गाइस यो चाहिँ मेरो हातबाट उडेर गयो। ए गाइस यो चाहिँ मेरो हातबाट उडेर यता गइसकेको छ, अब यो हिँड्न सक्छ। दाना खाँदैन कि यसले। आइज। गाइस म चाहिँ कलेजको लागि निस्किरह हो, यहाँ बाटोमै छु म चाहिँ। ड्याडी चाहिँ भित्र हुनुहुन्छ, खै के गर्दै हुनुहुन्छ। आज मम्मी र ड्याडी चाहिँ अहिले गाउँमा काम छ, बोलाउनु भएको थियो, त्यही भएर चाहिँ गाउँ गइराख्नु भएको। म चाहिँ कलेज गइरहेको छु गाइस, यस्तै हो होइन, कलेज गएर भेटौँला। यो स्कुटर स्टार्ट हुन यति टाइम लाग्छ कि, त्यही भएर चाहिँ म स्टार्ट गरेँ गरेँ भएन, अनि रोकिरहेको छु यहाँनिर। अब म फेरि स्टार्ट गर्छु अनि निस्किन्छु गाइस। See you. ला हामीलाई त पुग्दैन जस्तो छ।
यहाँ छ त। हिजो किन्छु होला, किनिहाल्यो रहेछ।
खुसी भयो न। गाइजहरू यता आगमन छ। Happy birthday to you, thank you. सरलाई। Wow, happy birthday Srijana. पुष्करले happy खाइहाल्यो, मान्दैन म फेरि।
होइन, यो त खायो, यो त ठिक हुनु पऱ्यो नि, यो ठिक छैन नि त। भनेपछि तपाईँहरूको न्युट्रियन्टको डिफिसियन्सी पनि छ।
यहाँ छाता ओडी ओडी प्र्याक्टिकल गरिरहेछन्। बर्थडे बी लाइक गाइजहरू।
यो पहिला त हाम्रो यो सोइलको
उसको होइन, उसको यी यसले दिदी दिदी यहाँ छ हतियार।
ओ my God,
ए गाह्रो छ, जहाँ पनि भिडियोमा आइहालिन्छ होइन, कहीँ भाइरल भयो भने फेरि घरको मान्छे तनाव।
तनाव होलान् घरका मान्छे।
घरको मान्छेले जान्दिने छैन। लार्भा छ।
होला कि।
दुई क्लासबाट सिधै ब्याचलरमा पुगेका मान्छेलाई देखाउन यहाँ
छैन, दुई क्लासबाट सिधै ब्याचलर।
त्यही त, मलाई चाहिँ इग्नोर गरिदिने भयो।
दिदीको छोरी
किरा त छैन।
त्यसको एक स्वर होला कि त्यही हो कि
पाँचवटा चाहिँ सर्लक्कै सेलेक्ट गर्दै जान्छौँ। पहिला सेलेक्सनको काम गर्ने सबै प्लान्टहरू र अनि त्यस सेलेक्ट गरेको प्लान्टमा चाहिँ डिटेल अब्जर्भेसन, माइन्युट अब्जर्भेसन गर्दै जान्छ है। त्यो सेलेक्सन गरेर चाहिँ अब्जर्भेसन गऱ्यो भने बल्ल अनि थाहा हुने भयो कि यसमा अनि रेकर्ड गर्दै जाने, के देखिया छ के देखिया छैन भन्ने कुरो चाहिँ त्यसरी रेकर्ड गर्दै गएर अनि पछि एज अ होल हामी चाहिँ के बनाउँछौँ भन्दा एउटै मात्रै प्लान्ट हेरेर हामी त्यसको चाहिँ निष्कर्ष निकाल्न सक्दैनौँ है। त्यही भएर चाहिँ हामी सबै फिल्ड अब्जर्भ गरिसकेपछि अनि आउँछौँ, आएर चाहिँ कतिवटा चाहिँ यसमा एफिड देखियो, कतिवटा चाहिँ अरू थ्रिप्सहरू देखिए होइन, थ्रिप्सको ड्यामेज कस्तो देखियो, त्यसको स्कोरिङ लेभल कति देखियो भन्ने कुराहरू हेरेर चाहिँ हामीले एसेस गर्न सक्छौँ। अनि त्यसपछि बल्ल म्यानेजमेन्टको डिसिजन गर्ने।
मकैबारीमा आएको छन्। यहाँ चाहिँ पुरै गाईबस्तुहरूले खाएर सखा पारिदिए रहेछन्। यहाँ यता यता टाढा टाढासम्मको पनि खाइदिए रहेछन्। यता चाहिँ हामी इन्सेक्टहरू हेरिरहेछौँ। हाम्रो यता फिफ्थ सेममा पढ्ने हाम्रो यहाँ बहिनीहरू पनि हुनुहुन्छ, दुईटा बहिनीहरू सानो सानो हाम्रो दिदीको छोरीहरू सँगसँगै आमा पनि पढ्नुहुन्छ। यता आमा छोरीसँगै पढ्नुहुन्छ।
ममा, मैले किरा भेट्दा छु कि एउटा अर्कोवाला।
यहाँ आमाले भेटाउनु भएन, छोरीले चाहिँ भेटाइसक्नु भयो किरा।
हेर्छु न, यो के हो के?
भ्लगर दिदीको मोनिटाइज भएर ठ्याक्कै बर्थडे पैसा मोनिटाइज भएर पाटा ल ठिक छ, ल दुईटा। मान्छे राम्रो मान्छेलाई राम्रो भइहाल्छ।
यहाँ हामी बाबुलाई लिन आएको छौँ गाइज, यो चाहिँ दुध खाइरह सक्छ कि यो नसकेपछि नलग्ने भनेछौँ।
ल ल छिट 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 अनि त हो त फोटो खिचाउनु
वाउ डन, बिस्तारै खाउ न।
डन डन डन। यो त ज्ञानी जल्लो हो त, यो ज्ञानी जल्लो यो एकैछिन खान्छ।
हो यो खान्थेन होइन यो जानलाई।
यसले खाएको छैन केही, स्कुलबाट आएर के पनि खाएको छैन। अब थोरै भात त्यो।
के हो यस्तो? कसले हो? हे भगवान, के के गराउँछन् बाबुलाई? कसको काम हो यो? सब रेजिनाको काम हो। कठै पुछीमागा जाऊ, यसका काम हुन् सब। यस्तै बनाउनु पर्यो अरे। बाबु एकछिन शान्त शान्त, आफ्नो जस्तै फेस बनाइदिनु पर्यो अरे यहाँ सानुलाई। आफ्नो गाइजहरू यसको काम त यस्तै छ, नगर्न चोट लाग्छ कि बौला पागल भएको छ यो। ओ my God, oh my God, यस्तै बान अब यसलाई बान्दे, रस्सीले अब यसलाई बान्नु पर्ने हुन्छ।
कपडा बन्द उता ताने मैले त्यसलाई।
ओ my God, यहाँ मलाई चाहिँ यसले यस्तो बनाएको गाइजहरू कपाल सपाल तानेर
त्यो रसी अहिले बाख्रालाई बान्ने रसी हो।
मामु आउँदासम्म।
यसरी
ए बिस्तारै बाँध।
यहाँ बान्न। ए बानी त भएको त यहाँ यसरी यस्तो जानु पाइँदैन। पागल हात दिमा।
कसरी बाने यसले?
बान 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 बान।
चोट लाग्छ है। अँ
ल ल ल ल
खोल, खुट्टा पनि बाँध। अब कि चक्लेट चकचक गर्न आएको, बर्थडे खान आएको, चक्लेट चकचक गर्न आएको?
जो था
के गर्न आएको?
नखोल नखोल उता जाऊ।
उता जाऊ।
सरी भन।
गाइजहरू यहाँ मलाई पानी हाल्न लगाएको छन् यिनीहरूले।
गाइस हाम्रो बर्थडे गर्ल आफै बर्थडेमा आफै मासु बनाउँदै हुनुहुन्छ।
त्यसैले मलाई मन लाग्दैन बर्थडे मनाउन।
जबरजस्तीको बर्थडे हो यो चाहिँ, तर पनि ठिक छ, म मासु खान पाइरहेको छु, खुसी छु म जबरजस्तीको बर्थडे भए पनि। वाउ
हाम्रा सौभाग्यका नास्ता पानी गरौँ दिउँसो।
फुपू र केही भन्न चाहनुहुन्छ सिर्जनाको बर्थडेमा हजुर?
Happy birthday Sirjana, राम्रो होस्, तेरो सफल होस्।
Thank you. गाइस मेरो फेभरेट फुपू चाहिँ आइसक्नु भएको छ यहाँ। अब खिर खाँदै
Thank you. पूजाले मलाई मन परायो मेरो भला।
अब हजुर पनि स्टार्ट गर्नु भ्लग।
मासु रेडी,
माया दिदी
अचार। गाइस यता फुपू चाहिँ ढिँडो बनाउँदै हुनुहुन्छ,
गाइस ल्याम्म ल्याम्म खाने हो ढिँडो।
ढिँडो बनाउँदै हुनुहुन्छ फुपू चाहिँ।
योसँग थियो कि
गाइस मेरो फेभरेट ढिँडो ल्याम्म ल्याम्म खाने।
मैले एउटा ढिँडोको पोस्ट उसमा राखेको थिएँ कि टिकटक ऱ्यापमा, कुन दिन तेरो घर खान आउँछु भनेर।
आज खाए तँलाई को बोलाउँथ्यो त अनि खान?
मेरो अस्ति खाइले मकैको।
मकैको त यो मन परेन मलाई, मतलब खान सकेन कि मैले, डर लाग्यो।
त्यो नागोमा त फाल्थेँ म।
बाबु यार
यो देख।
मम्मी
एकछिन त
मलाई नाचे नाचे यहाँ दुखेको हाँस्दा हाँस्दा मेरो हाँस्दा हाँस्दै टाउको पनि दुख्यो, यहाँ पनि दुख्दो रहेछ।
के भयो अरे फुपू?
अब के पर त्यो नाति हाँसी हाँसी मरिगएँ, गोले लाग्यो, यस्तो काक लाग्यो।
अब नाच्ने होइन? गाइज हामीले चाहिँ बर्थडे मनाएर सकिसक्यौँ। यता फुपूले चाहिँ आज लास्टै रमाइलो गर्नुभयो। म चाहिँ फ्रेस भएर आइसकेँ। यता हाम्रो बहिनीहरू तास खेलिरहन्।
होइन गाइज,
अब म यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। आज हाम्रो फुपूले होइन लास्टै रमाइलो गर्नुभयो हाम्रो कान्छो फुपूले सबैले।
म सोझो मान्छे हो गाइज।
यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु guys. Thank you for watching my video. So म यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। जे होस् रमाइलो भयो। अनि मलाई बाबु भाइहरूले रिस पनि उठाए अलिअलि होइन, यो प्रशंसाले पनि हो।
भाइले मैले के गरेँ?
Shut up. So guys म यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Thank you for watching my video and see you in the next vlog guys. Bye. Bye.